ब्याकग्राउन्ड त्यो यस्तो हो क्या।
बोल्नलाई पनि अब साइडमा एउटा बोल्नलाई पनि साथी एउटा अब गुगल राख, तिमी बोल्नै पर्दैन। त्यो के भयो त? तिमीले जब मान्छेले नेचुरली हँसाउँछ नि,
यहाँ सुन्नु न, यहाँ सुन्नु, त्यो हजुरबालाई टेकुवा जस्तो हो क्या, साथ सपोर्ट
होइन त्यो त्यसले साउन्डमा डिस्टर्ब हुन्छ कि साइडमा बोल्दाखेरि। अब मैले बोले बिचमा तिमीले सुनेनौ किन? यो साउन्डले गर्दा घरिघरि युज गर, बोलेपछि ह्या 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 लगाइदिन्छ।
सुनिरहेछ त हौ। तिमीले बोलेको राम्रोसँग सुनेछ, तिमी बोल्दै बोल्दैन
खोप मैले के भनेको थिएँ तिमीले सुन्यौ?
सुने,
के सुनौ ल भन त? जब मैले बिचमा के भनेको थिएँ तिमीले सबै कुरा सुन्यौ?
बोल्दै बोल्दै। हजुर नानी के भन्नुभएको छ? ऊ पनि नानी नै हो,
मैले यो साउन्ड लगाएर बोलेँ तिमीले सुनेनौ नि हो, यो साउन्डले बोलेको सुनिँदैन क्या।
सुन्नेले सुनिरहेको हुन्छ। फस्यो, फसायो। यो नानी जहिले फसाइरहेको हुन्छ मलाई। तर फस्नलाई रिङ चाहिँ होइन यो, होइन रिङभित्र छैन, हामी बाहिरै छौँ, फसाउँदैन, फस्दैनन् पनि।
आउनु त ल रिङभित्र पस्न,
तपाईँले फसाउने भनेको रिङभित्र हो।
ल ल रिङभित्र आउनु त ल।
रिङमा फसायो भने, रिङमा आयो भने त तपाईँले होइन मैले फसाउँछ।
कसरी फसाउँछ? म जसरी फसाउँछु त्यसरी फसाउँछ भनेर भन्छ।
हामी छोरो मान्छे जहिले पनि कराते नै नसिके पनि
मैले के भनेको थिएँ तिमीले जब इफेक्ट लगायो तिमीले सुनेनौ, तिमीले आफ्नै तरिकाले एन्सर दियौ।
तिमीले कसरी फसायो भने मैले सुनिरहेको छु क्या हो। गाँठे तिनवटा त हुन, दुईवटा कान त छ नि,
तिनवटा चाहिँ कताको?
अर्कोलाई पनि कानै सुहाउँदो रहेछ, अर्को त नाक थियो। तर यस्तो हो, हामीले त्यो बडी बिल्डर त्यो जिम सिम रेस्लिङ नखेले पनि जहिले हामी माथि नै हो। लेकमा घर छ क्या मेरो, मतलब म माथि लेकमा घर छ, तपाईँहरू बेसीतिर तराईतिर होला,
Thank you बाजे, thank you Ramari.
त्यस्तो हो। हामी जहिले माथि ट्वाङ ट्वाङ गर्छ। लगायत सबजना ट्याप ट्याप गर्नु होला। हाम्रो जुरेलीजीसँग आज भेट भएको छ फेरि, हाम्रो कति कति दिनपछिको भेट हो
हजुर 1 week.
Something त्यस्तै होला होइन।
Guys, 22 everybody, a triple.
सबैजनाले ट्याप ट्याप चाहिँ गर्नु होला गाइजहरू होइन। हाम्रो अस्मिता जुरेलीजीलाई नचिन्ने कम्ती नै होला। म चाहिँ उहाँ यो टिकटक चलाउनु भन्दादेखि पहिलाको फ्यान हो म चाहिँ उहाँको।
Not कसम
उहाँले पहिला पुरा त्यो टाइटवाला प्यान्ट लाउँथ्यो अनि कुस्ती खेल्न जान्थ्यो क्या। फेसबुकतिरबाटै देख्न थालेको। युट्युब त म त्यति हेर्थिनँ, फेसबुकतिर तपाईँको क्लिपहरू आउँथ्यो जुरेली र अर्को भगवती भन्नेको होइन,
पेजतिर आउँछ है। के भन्ने रे?
भगवती के के भन्ने मोटी मोटी थियो, प्ल्याट कि प्ल्याट पार्थ्यो त हौ तपाईँले त नि।
भगवती खड्का
अहिले त्यो भगवती दिजु त कता छ थाहा छैन,
सिस्टर चाहिँ हुनुहुन्छ?
ग्यामस्याम त अहिलेसम्म देखेको छैन त्यो सो। तपाईँको चाहिँ पहिल्यैदेखि 2000 हामीले हेरेको 2017 18 19देखि नै हेर्न थाल्यो, त्यतिखेर फेसबुकमा आउँथ्यो।
कास तपाईँले जस्तो सबैले नेपाली जनताले हेर्नु भएको भए अहिले नेपालको रेस्लिङ कहाँ पुगिसक्थ्यो होला।
तर तपाईँहरूको त्यो कुस्तीभन्दा धेरै चिच्याउने क्या, चिच्याउने रुनी धेर भयो क्या। कुस्ती त राम्रो हो होइन, तर चिच्याउने धेर, छोरी मान्छे हो चिच्याउनु त अलिअलि चिच्याइहाल्छ, तर पनि त्यस्तो खालको थियो त्यो बेला चाहिँ। अहिले त तपाईँ त खतरा हो फेरि।
हो हो हो,
तपाईँको बिहा भयो?
चिच्याउनु चाहिँ केटी मान्छेले चिच्याउन चिच्याउन केटी मान्छेहरूको आदतै हो नि।
त्यो त हो कि तपाईँको बिहा भयो कि नै?
छैन
हुँदैनन् पनि, किन भन्नु न, रेस्लिङ खेल्ने मान्छेसँग कसले बिहा गर्छ यार?
किन?
मर्ने तर
हजुर त्यसो नभन न, मलाई यहाँ एक त लभ नपरेर टेन्सन भइरहेको छ झन् त्यसो भन यार।
हुन्न, बिहा हुन्न नानी। तिमी राजेश हमाल जस्तो 60 पुगेपछि जसो तसो होला बिहा, नत्र बिहा हुन्न।
ए भगवान्, के मान्छे खान्छु हो मैले?
मान्छे त खाँदैन, खाने चाहिँ तिमीले खान्छन्, तर बुढालाई जुरुक उठाएर यसरी भुइँ ठोक्नु थाल्यो भने सकेन मान्छे। त्यही भएर त
म चरासँग बिहे गर्नु होला यसरी उठाएर फाल्नलाई म मान्छे कसरी उचाल्नु?
त्यो त छोरी मान्छेले त अनि त्यो रेस्लिङ नखेल्दा पनि उठाइदिन्छ हौ। तपाईँले झन् रेस्लिङ खेलेको उचालेर, उचाल्ने मात्रै होइन, उचालेर पछार्छन् पनि तपाईँले।
कसरी उचाल्छ नि रेस्लिङ चाहिँ? Thank you everyone for the double tap.
अब
Thank you, thank you, thank you guys.
Wrestling नै नखेल्ने मान्छेहरूले कतिचोटि उचालिरहेको हुन्छ छोरा मान्छेले, उचाल्दै पछार्दै उचाल्दै पछार्दै।
के हो त्यो भनेको?
तपाईँलाई थाहा छैन। भण्डारीले अच्छा
डबल ट्याप गाइस सबैजना। खोइ के के भन्छ भन्छ गाइस यार उसले।
भेना रहेछ त नि भण्डारी।
यस हे प्रभु रे
भण्डारीले तपाईँले कतिचोटि उचाल्नुभयो? पागल मन brother thank you so much.
के
सबैजना माथिबाट आउने फुलहरूलाई टिप्ने फलो गर्ने गाइस।
के फुलबारी
हजुर
सिटी बज्ने
सिटी पनि बच्चा
खै के हो यो कमेन्ट गर्ने?
कुकुर हो र तपाईँ?
खै त तिम्रो त्यस्तै छ त।
तुलसी पागल दाइ रे। हजुर हजुर भन्नुहोस्, ट्याप ट्याप गर्नु न सबजनाले एकचोटि सर ट्याप, 600जना ट्याप ट्याप गर्नु न हौ जिन्दगीमा।
जुरेलीलाई म बिहे गर्दैन त केटा खोजेर अरे। देख्यौ यहाँ मेरो लाइनमा कति केटा छन् केटा छन्।
त्यो टिकटकमा बोल्ने टिकटकमै सीमित हुन्छ। मेरो त झन् बुढा बुढा भन्ने मान्छेहरू आउँछ हौ। म ढिकी जस्तो एक्लै लड्नु परेछ यहाँ। कम्ता माया गर्छु म, थोतेलाई माया गर्छु भन्ने धेरै हुन्छन्, अहिलेसम्म राँडै छु।
थुक्क। Thank you मुक्ति।
त्यही भएर कसैको कसैले विश्वास हुन्न।
सरोज घिसिङले बिहे गर्ने अरे मलाई हेर्ने यहाँ। ओहो खतरा ह्यान्डसम हुँदो रहेछ त।
पागल मन ब्रदरलाई सबजना फलो गर्नुहोस् गाइस, माथिबाट आउने फुलहरूलाई टिप्ने फलो गर्ने
भाइ चारजना चारजना तिमीले बिहेको मात्रै कुरा गरे यहाँ। अनि मेरो यहाँ कमेन्टमा केटाहरूको लाइन लागिसक्यो यहाँ, जस्तो भने त्यस्तै। हो my God, देखियो कस्तो छ यहाँ।
हो।
म बिहे मात्रै गर्छु भनौँ न। गाई चारजना चारजना। Thank you Sarojji, thank you Sudeepji,
त्यो केटा मान्छे लाइन लाग्ने केटा चाहिँ
thank you Singh Padam brother.
Excuse me, फुर्सदमा हुनुहुन्छ?
Yes, I'm in फुर्सद. Tell me, what did you want to share?
त्यो लाइनमा जुन बस्छ नि त्यो बिहा गर्ने खालकोमा लाइन बसे होइन।
के गर्नुभयो डिबी? के खालको लाइनमा बसेको त?
त्यो जुन लाइनमा बस्ने मान्छेले बिहा कहिल्यै गर्दैन।
के गर्छ त?
बिहा त गर्छन्, पर्मानेन्टली बिहा गर्दैन, टेम्पोररी।
टेम्पोररी जेसुकै होस् नि, बिहे त बिहे हो नि त। बिहेको बन्धनमा गाँसिसकेपछि सकिहाल्यो नि। गाँस ट्रिपल
ए त्यस्तोलाई पनि बिहा भन्ने भए त मेरो त 108 चोटि त पोहोर सालै कटेको बिहा त, सिन्दुर मात्रै नहालेको, अरू त सबै बिहा भएको।
थुक्का पापी।
थोरै दाइ यो केटी अलिक अर्कै टाइपको हो, आमा कडा हो नि यो, तपाईँहरू जस्तो त तनक तनक तन्काइदिन्छ। उहाँलाई हेर्नै भएको छैन तपाईँहरूले। तपाईँले जिम पनि गर्नुहुन्छ कि रेस्लिङ मात्र खेल्ने हो?
हो पदमजी, एकदमै। म जिम खासै गर्दिनँ, मलाई मन पर्दैन जिम गर्नलाई।
थाहा थियो मलाई, त्यही भएर तपाईँको छाती ठुलो छैन। जिम गरेको यस्तो यस्तो फुल्छ क्या, त्यही भएर ठुलो छैन। छाती ठुल्ठुलो हुन्छ जिम गर्नेको, टाउको फाइदा हुन्छ हो।
के के भन्छ उसले गाइस? तपाईँहरूले के बुझिरहनु भएको छ? जिम गर्नेको छाती ठुलो हुन्छ, केटीहरूको चाहिँ कहाँ छाती ठुलो हुन्छ त जिम गरेर?
हामीले केटीले जिम गर्ने भनेपछि केटा केटी हामी छुट्याउँदैन, केटा केटी
केटाहरूले अगाडि ठुलो बनाउनलाई चाहिँ जिम गर्छ प्रायः, केटीहरूले पछाडि ठुलो बनाउनलाई जिम गर्छ प्रायः। सेन्स लगाऊ न। Thank you परदेशी बाबु।
खै कतिको जिम गर्दो रहेछ पछाडि देखाउनु त।
किन देखाउने चिज हो र यो?
मसँग त जहिले अगाडि यसरी छर्लक्क यसरी बस्ने अगाडि मात्रै देखा हुन्छ, पछाडि कसरी भनेपछि केटी मान्छेको चाहिँ पछाडि सिक्स प्याक हुन्छ हो।
त्यसो भए तिमी जिम आऊ न, जिम आऊ, जिम आऊ। केटीहरूको पछाडि सिक्स प्याक हुँदैन, दुई प्याक हुन्छ, तर ठुल्ठुलो प्याक हुन्छ टक्क यस्तो।
खै हेर्नु त कति सर्टमा सकिने रहेछ त्यो प्याक। हो यो खालको भने पछाडिबाट। ए ओके, हस् हस्। नेपालीलाई चाहिँ कट्टाहरू आउँदैन के है भन्नुभएको छ,
थुक्का हावा। प्रतापजी, दर्शन, welcome.
देखाउनु त
तिमी यो पछाडि गर अब, जाऊ तिम्रो देखाऊ अब।
भयो सिक्स प्याक ए टु प्याक भने।
Snipe, play with booster. A भगवान्, के हो यो यस्तो बुस्टर लगाएर भन्दैन हौ।
Thank you so much everyone guys. तर ल अस्मिताजी भेट भयो, खुसी लाग्यो है, सधैँभरि खुसी रहनु होला। अनि अब अहिलेको समयमा के गर्दै हुनुहुन्छ तपाईँले?
के नै अहिलेको समयमा म तपाईँसँग कुरा गरिरहेको छु।
मतलब हिजोको दिनहरू, अस्तिको दिनहरू
ए, हिजो सुट थियो मेरो
के को
गानाको।
जति गाना सुट गरे पनि चल्ने चाहिँ होइन के अरे?
के गर्नु त, नेपालमा दर्शकहरू नै तपाईँहरू जस्तो भएपछि कहाँबाट चल्छ त? तपाईँहरू दराम दराम हेर्थ्यो नि राम्रो गानाहरू नहेरेपछि।
त्योभन्दा धेरै मेरो टिकटक गरे
पब्लिकको डिमान्ड अनुसारको गाना बनाउन सकिँदैन नि त। हामी प्रोजेक्ट राम्रो बनाउँछौँ, त्यही भएर हो। नराम्रो गाना बनाएपछि त चलिहाल्छ नि।
न